नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत अनि नमस्कार नेपाल अनलाइन स्कुलमा। हामी नेपाल राष्ट्र बैंक सहायक द्वितीयको बारेमा छलफल गरिरहेका छौँ पाठ्यक्रममा आधारित रहेर, र आज पनि मैले यो भिडियोमा यहाँहरू माझमा एमसीक्यू क्वेसनहरू लिएर आएकी छु। प्री टेस्टको लागि म्यानेजमेन्ट टपिकबाट सोधिने गर्दछ। आज विशेष गरी यहाँहरू माझमा म योजना शीर्षकबाट कस्ता कस्ता प्रश्नहरू आउन सक्छन् भन्ने सम्बन्धमा वस्तुगत नमुना प्रश्नोत्तरहरू लिएर आइसकेकी छु। अब आउनु सुरु गरौँ आजको वस्तुगत नमुना प्रश्नोत्तरहरूबाट। नम्बर 1 मा यहाँले देख्न सक्नुहुन्छ, योजना भन्नाले ड्यास ड्यास हो। के हो त वास्तवमा योजना भन्नाले? तपाईले के बुझ्नु भएको छ योजना भन्नाले? र विशेष गरी पूर्व योग्यता परीक्षामा यस्तै प्रकारका प्रश्नहरू आउने हुँदा हामीलाई चारवटा विकल्पहरू पनि दिएको हुन्छ, जुन विकल्पबाट हामीले सही उत्तर छान्नुपर्ने हुन्छ। अब सोही बमोजिम नम्बर 1 को क्वेसनमा आधारित हाम्रो पनि यहाँ चारवटा अप्सनहरू रहेको छ। चारवटा अप्सनहरू हेरौँ के के रहेछ। अप्सन ए रहेको छ, यानि कि क नम्बरमा संगठनका लक्ष्यहरू परिभाषित गरी सो हासिल गर्न अपनाउने आवश्यक कार्यक्रम एवं कार्यविधि निर्धारण गर्ने प्रक्रिया हो भनेर अप्सन ए मा भनेको छ योजना भनेको। अब अप्सन बी मा हेरौँ, संगठनात्मक लक्ष्यहरू हासिल गर्न आवश्यक कार्यहरू व्यवस्थित तथा संरचित गर्ने प्रक्रिया हो भनेको छ। अनि अर्को भनेको संगठनका समान तथा तार्किक रूपमा सम्बन्धित क्रियाकलापहरूलाई समूहीकरण गर्ने कार्य हो भनेर अप्सन ग मा दिएको छ। अब अप्सन घ मा छ, संगठनका उच्च अधिकारीले महत्तका कर्मचारीहरूलाई सुम्पेको कार्य पूरा गरिसकेपछि सो कुराको जानकारी एवं प्रतिवेदन दिने दायित्व हो। ल अब तपाईँ गेस गर्नुहोस्, यी चार अप्सनहरूमध्ये कुन चाहिँ अप्सन सही होला? योजना भन्नाले कुन चाहिँ अप्सन बुझिन्छ? पक्कै पनि तपाईँ योजनाको बारेमा स्पष्ट हुनुहुन्छ, तपाईलाई योजना भनेको यो हो है भनेर परिभाषा सहित थाहा छ भने, बुझ्नु भएको छ भने अझै सजिलो। यी चारवटा अप्सनहरू मध्येबाट तपाईले पत्ता लगाइसक्नु भएको छ। त्यसैले म तपाईलाई अप्सन क मा हाइलाइट गरेर देखाउँदैछु, किनकि यो हाम्रो योजनाको परिभाषा अर्थात् योजना भन्नाले संगठनका लक्ष्यहरू परिभाषित गरी सो हासिल गर्नका लागि आवश्यक कार्यक्रम एवं कार्यविधि निर्धारण गर्ने प्रक्रिया हो भनेर बुझिन्छ। अब यसपछि हामी नम्बर 2 तर्फ जाउँ। नम्बर 2 मा छ योजना भन्नाले भनेर यहाँ पनि सोधिएको छ। यस्तै प्रकारको प्रश्नहरू आउने हुँदा योजनालाई पनि फरक फरक ढङ्गले सोधिने हुँदा यहाँ मैले योजना भन्नाले के बुझिन्छ त भनेर दुईवटा क्वेसनहरू लिएकी छु। अब नम्बर 2 को हेरौँ। नम्बर 2 मा योजना भन्नाले के हो त भनेर सोधिएको छ। अब यसको चाहिँ अप्सन के हो त? अब सुरुमा हामी चारवटा अप्सनहरू हेरौँ। अप्सन क मा छ लक्ष्यहरू निर्धारण गर्ने, कार्य प्रक्रिया स्थापना गर्ने, योजना कार्यान्वयन गर्ने एवं लक्ष्य हासिल गर्ने प्रक्रिया हो भनेको छ नम्बर क ले। यसै गरी नम्बर ख ले एउटा मानसिक प्रक्रिया हो जसद्वारा व्यवस्थापकहरूले लक्ष्यहरू निर्धारण गर्दछन् र ती लक्ष्यहरू हासिल हुन्छन् भन्ने सुनिश्चित गर्न आवश्यक कदम चाल्दछ। जुन निर्धारित लक्ष्यहरू चाहिँ सुनिश्चित गर्न आवश्यक कदमहरू चाल्ने गर्दछ। अब यसपछि यहाँ गमा हेरौँ, कुनै पनि काम गर्नुभन्दा अगाडि के गर्ने भनेर निर्णय गर्नुलाई योजना भनिन्छ। यसमा अनेक विकल्पहरूबाट उद्देश्यहरू, नीतिहरू, त्यसैगरी कार्यविधि एवं कार्यक्रमको छनौट गरिन्छ भनेर अप्सन गमा दिएको छ। अब अन्तिम अप्सन हेरौँ है, संगठनका समान तथा तार्किक रूपमा सम्बन्धित क्रियाकलापहरूलाई योजना भनिन्छ भनेर हामीले जम्मा चारवटा अप्सनहरू हेरिसक्यौँ। अब चारवटा अप्सनहरू झन्डा झन्डै उस्ता उस्तै छ, चारवटा अप्सनहरूले भन्न खोजेको कुरा झन्डै झन्डै मिल्छ हैन, तर वास्तवमा यी चार अप्सनहरूमध्ये सही चाहिँ कुन हो त? हामीले त सहीमा टिक लगाउनु पर्ने हुन्छ। यदि गलत भएको खण्डमा फेरि हाम्रो 20% मार्क पनि काटिन्छ हैन। त्यही भएर एकदमै ध्यान दिएर हामीले सही अप्सनमा टिक लगाउनु पर्ने हुन्छ पूर्व योग्यता परीक्षामा। अब यसको चाहिँ सही उत्तर कुन हो भन्दा अप्सन ख, अर्थात् योजना भन्नाले एउटा मानसिक प्रक्रिया हो जसद्वारा व्यवस्थापकहरूले लक्ष्यहरू निर्धारण गर्छ।
हैन, र ती लक्ष्यहरूलाई हासिल गर्नका लागि सुनिश्चित गर्न, हासिल गर्न त्यसका साथै सुनिश्चित गर्न आवश्यक कदमहरू चाल्ने हुनाले हामीले के बुझ्यौँ भन्दा योजना भन्नाले एउटा मानसिक प्रक्रिया जसद्वारा व्यवस्थापकले विभिन्न लक्ष्य निर्धारणका उपायहरू हासिल गर्नका लागि सुनिश्चित कदमहरू चाल्ने गर्दछ भनेर हामीले बुझ्यौँ। अब यसपछि नम्बर 3 मा जाउँ। नम्बर 3 मा छ योजना व्यवस्थापनको के हो। नम्बर 3 मा है, योजना व्यवस्थापनको के हो त? योजना, हामीले योजनाको परिभाषा त नर्मली थाहा पाइसक्यौँ। अब व्यवस्थापनको के हो त यो? अब अप्सन कमा छ महत्त्वपूर्ण कार्य, त्यसैगरी खमा छ तृतीय कार्य, गमा छ प्राथमिक कार्य र घमा छ क र ख दुवै हो। अब यसको चाहिँ कुन चाहिँ होला सही अप्सन अर्थात् सही आन्सर? व्यवस्थापनको योजना के हो त? योजना व्यवस्थापनको लागि के हो भन्दा यसको सही उत्तर रहेको छ अप्सन ग अर्थात् प्राथमिक कार्य व्यवस्थापनको हो। योजना प्राथमिक कार्य हो व्यवस्थापन अन्तर्गतको। यसपछि नम्बर 4 मा जाउँ। रहेको छ योजनाले अन्तिम रूपमा के गर्ने, कसरी गर्ने, कहिले गर्ने र कसले गर्ने भन्ने बारे निर्णय गर्दछ। यसले प्राप्त गर्नुपर्ने लक्ष्यहरू प्रदान गर्दछ। यो भनाइ कसको हो? विशेष गरी यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। भनाइहरू पनि सोधिने हुँदा भनाइहरू हामीले याद गर्न सकेको खण्डमा हामीलाई सही उत्तर छुट्याउन एकदमै सजिलो हुन्छ। अब योजना अन्तिम रूप होइन, के गर्ने, कसरी गर्ने, कहिले गर्ने र कसले गर्ने भन्ने बारे निर्णय गर्दछ भनेर भनेका छन्। अब यो भनाइ कसको होला त? यहाँ चारवटा अप्सनहरूमा दिइएको छ। एमा छ हारोल्ड कुन्ज, त्यसपछि खमा छ एसपी रबिन्स, गमा एमई ह्युले, त्यसपछि घमा एफडब्ल्यू टेलर। अब यी मध्ये कुन चाहिँ अप्सन सही होला त प्रश्न नम्बर 4 को लागि? यसको सही उत्तर यो कसको भनाइ हो भन्दा एसपी रबिन्सको हो। अब नम्बर 5 मा जाउँ। निम्नमध्ये योजनाको विशेषता कुन अन्तर्गत पर्दैन? निम्नमध्ये योजनाको विशेषता अन्तर्गत कुन पर्दैन त? यी चारवटा अप्सनहरूमध्ये कुन चाहिँ योजनाको विशेषता अन्तर्गत पर्दैन हामीले छुट्याउनु पर्यो हैन। अब योजनाको विशेषता अन्तर्गत नपर्ने कुन रहेछ हेरौँ। अप्सन ए प्राथमिक कार्य भविष्यमुखी, अप्सन बी उद्देश्यमा केन्द्रित योजनाको सर्वव्यापकता, अप्सन सी छनौट प्रक्रिया, बौद्धिक प्रक्रिया, निरन्तर प्रक्रिया हैन। अनि अप्सन डी मा छ अधिकार र उत्तरदायित्वको प्रत्यायोजन कामको वर्गीकरण। अब योजनाको विशेषता अन्तर्गत प्राय पर्ने कुराहरू दिएको छ र एउटा नपर्ने कुरा पनि दिएको हुन्छ। अब त्यो कुन होला त? हामीलाई त थाहा हुनु पर्यो योजनाको विशेषता हैन। थाहा भएको खण्डमा मात्रै यो चाहिँ योजनाको विशेषता अन्तर्गत पर्दैन है भनेर छुट्याउन एकदमै सजिलो हुन्छ। अब क को, ख को, ग को योजनाको विशेषता अन्तर्गत पर्यो कि परेन भन्दा योजनाको विशेषता अन्तर्गत पर्यो। त्यसैले गर्दा हाम्रो सही उत्तर, सही अप्सन डी अर्थात् घमा अधिकार र उत्तरदायित्वको प्रत्यायोजन कामको वर्गीकरण योजनाको विशेषता अन्तर्गत पर्दैन। अब नम्बर 6 मा जाउँ। नम्बर 6 को प्रश्नले सोध्दैछ व्यवस्थापकीय श्रृङ्खलाको आधारमा योजना कति प्रकारका हुन्छन्? योजनाका प्रकार है कति प्रकारका हुन्छन्? अब कमा छ 2, खमा 3, गमा 4 र घमा 5। अब यसको कतिवटा होला त? व्यवस्थापकीय श्रृङ्खलाका आधारमा योजनालाई कति प्रकारमा बाँडेका होला? यसको सही उत्तर रहेको छ अप्सन ख, यानि कि 3 प्रकारमा बाँडेका छन् व्यवस्थापकीय श्रृङ्खलाको आधारमा योजनालाई। अब नम्बर 7, व्यवस्थापकीय श्रृङ्खला अन्तर्गत निम्नमध्ये कुन पर्दछ? निम्नमध्ये कुन पर्दछ? अब यही क्वेसनलाई निम्नमध्ये कुन पर्दैन भनेर पनि सोधिन सक्ने हुँदा यो पर्दछ पर्दैन भन्ने कुरा, त्यसपछि हुन्छ हुँदैन भन्ने कुरामा चाहिँ हामीले प्रश्न पढ्दा नै एकदमै ध्यान दिएर पढ्नुपर्ने हुन्छ। अब नम्बर 7 मा के सोध्यो त भन्दा हामीलाई व्यवस्थापकीय श्रृङ्खला अन्तर्गत कुन पर्दछ भनेर सोध्यो हैन। अब यसको अप्सनहरू हेरौँ। अप्सन ए मा छ रणनीतिक योजना, कार्यनीतिक योजना, सञ्चालन योजना। खमा एकल प्रयोग योजना, स्थायी योजना। गमा दीर्घकालीन योजना, मध्यकालीन योजना, अल्पकालीन योजना र घमा निश्चित योजना, लचिलो योजना। अब व्यवस्थापकीय श्रृङ्खला अन्तर्गत कुन चाहिँ पर्दछ त यसमध्येबाट? यसको सही अप्सन छ क, अर्थात् रणनीतिक योजना, कार्यनीतिक योजना र सञ्चालन योजना व्यवस्थापकीय श्रृङ्खला अन्तर्गत पर्दछ। अब यसै गरी नम्बर 8 मा रहेको छ समय अवधिका आधारमा योजनालाई कति भागमा विभाजन गर्न सकिन्छ। समय अवधिको आधारमा है, कति भागमा विभाजन गर्न सकिन्छ योजनालाई समय अवधिका आधारमा। अब यहाँ अप्सनहरू दिएको छ हामीलाई 2, 3, 4 र 5। 2, 3, 4 र 5 मा कति वर्षको लागि हैन, कति समयको लागि छुट्याइएको छ त, विभाजन गरिएको छ त भन्ने सम्बन्धमा अप्सन ख हाम्रो सही आन्सर हो 3। 3 भागमा विभाजन गरिन्छ। अब यसपछि जोडा मिलाउनुहोस्। नम्बर 9 को प्रश्न छ हाम्रो। जोडा मिलाउने समूह क बाट समूह ख अर्थात् समूह ख को कुरा समूह क को कुन कुन कुरासँग सम्बन्धित छ भनेर विभिन्न क्षेत्रबाट हामीलाई जोडा मिलाउने प्रश्न सोध्न सक्छ। यस्तै प्रकृतिको हुन्छ र हामीलाई यस्तै प्रकृतिको विभिन्न जुनसुकै टपिकबाट पनि आउन सक्छ यस्तो खालको प्रश्नहरू प्रिटेस्टमा। अब व्यवस्थापनको लागि हामी हेरिरहेको हुँदा यहाँ हेरौँ, व्यवस्थापनका लागि मैले व्यवस्थापनबाटै लिएकी छु। सेट 1 र सेट 2 छ यहाँ। सेट 1 लाई मैले क्यापिटल ABCD गरेकी छु र सेट 2 लाई मैले स्मल लेटर ABCD गरेकी छु। अब सेट 1 तर्फ हेरौँ, मैले लेखेकी छु ए मा छ व्यवस्थापन, बी मा उच्च व्यवस्थापन, सी मा मध्यम व्यवस्थापन र डी मा निम्न व्यवस्थापन। अब यसैको यता सेट 2 मा छ सञ्चालन योजना, रणनीतिक वा बृहत योजना, त्यसपछि योजना, सङ्गठन, नियन्त्रण, नेतृत्व र अर्को भनेको कार्यनीतिक योजना रहेको छ। हामी कति नम्बरको प्रश्न हेरिरहेका छौँ भन्दा नम्बर 9 को प्रश्नलाई हेरिरहेका छौँ। अब यी कुराहरू कुन कुन सम्बन्धित छन् एकअर्कामा भनेर हामीले यहाँ अप्सनहरू पनि दिएको छ है। यसरी नै अप्सनहरू दिएको हुन्छ, हामीले यस अप्सनबाट छुट्याउनु पर्ने हुन्छ। अब हेरौँ अप्सनहरू। 1 मा छ ए को सी, बी को बी नै, सी को डी र डी को ए हो भनेका छ हैन। त्यसपछि बी को ए को सी, बी को बी, सी को ए र डी को डी नै हो भनेर भनेका छन्। अनि त्यसपछि 3 मा छ ए को सी, बी को ए, डी को डी र सरी सी को डी र डी को बी हो भनेर भनेको छ। अनि अर्को 4 मा भनेको ए को सी, बी को ए, सी को बी र डी को डी नै हो भनेर भनेको छ। अब हाम्रो सही अप्सन कुन होला त यसको हैन? सेट I र सेट आईआई मा कुन कुन कुराहरू एक अर्कासँग सम्बन्धित छन् त? अब यसको हामी सही अप्सनमा टिक लगाउँछौँ। अप्सन ए सही रहेको छ हाम्रो, किनकि यहाँ अप्सन ए मा देख्न सक्नुहुन्छ ए को सी भनेको छ। यसको मतलब व्यवस्थापन भनेको योजना, सङ्गठन, नियन्त्रण र नेतृत्वसँग सम्बन्धित छ। अब यहाँ अर्को बी को बी नै भनेको छ है। उच्च व्यवस्थापन भनेको रणनीतिक वा बृहत योजनासँग सम्बन्धित छ। अब सी को डी भनेको छ 1 को अप्सन अनुसार। मध्यम अर्थात् मध्य व्यवस्थापन केसँग सम्बन्धित छ भन्दा कार्यनीतिक योजना, जुन कार्यनीतिक योजना मध्यम व्यवस्थापन अन्तर्गत पर्दछ। अब बाँकी रह्यो कुन भन्दा डी को ए, डी को ए निम्न व्यवस्थापन सञ्चालन योजनासँग सम्बन्धित छ। यसरी एक्जाममा चाहिँ तपाईले यसरी जोडा चाहिँ मिलाउनु पर्दैन, मैले यहाँलाई देखाउनको लागि सजिलोको लागि चाहिँ देखाएकी हुँ र तपाईले चाहिँ अप्सन कुन हो भनेर सही अप्सनमा टिक लगाउनु पर्ने हुन्छ।
अब अर्को हेरौँ, हाम्रो प्रश्न छ नम्बर 10 मा, योजनाको अन्तिम चरण निम्नमध्ये कुन हो भनेर सोधिएको छ। योजनाको पनि अन्तिम चरण है निम्नमध्ये कुन हो? हामीलाई अप्सनहरू दिएको छ। एमा उद्देश्य निर्धारण गर्नु, बीमा निर्णय गर्नु, सीमा योजनाको कार्यान्वयन, त्यसपछि डीमा समन्वय गर्नु। अब अन्तिम चरण मध्ये कुन हो भनेको छ। अन्तिम चरण यो चारवटा अप्सनहरू मध्ये कुन हो त योजनाको भनेर सोधेको छ प्रश्नले। अब यसको सही उत्तर कुन हो त? हाम्रो योजनाको अन्तिम चरण कुन हो भन्दा अप्सन सी अर्थात् योजनाको कार्यान्वयन गर्नु योजनाको अन्तिम चरण हो। अब यस्तै गरी नम्बर 11 मा हेरौँ, निम्नमध्ये कुन चाहिँ योजनाको प्रक्रिया अन्तर्गत पर्दछ है? योजनाको के भन्दा प्रक्रिया अन्तर्गत यी चार अप्सनहरू मध्ये कुन चाहिँ पर्दछ भनेर सोधिएको छ। अब अप्सनहरू हेर्छौँ हामी सुरुमा। अप्सन एमा छ उद्देश्य निर्धारण गर्ने, बीमा विकल्पहरूको मूल्याङ्कन र निर्धारण गर्ने, सीमा उत्तम विकल्पको छनौट गर्ने, हैन सबैभन्दा राम्रो विशिष्ट सर्वोत्कृष्ट विकल्पको छनौट गर्ने, अनि माथिका सबै। अब यसको उत्तर सही अप्सन कुन होला त? योजनाको प्रक्रिया अन्तर्गत कुन पर्दछ? यहाँ त पर्दैन भनेको छैन, हामीले पर्दछ, पर्ने कुरालाई हेर्नु पर्यो। त्यसैले गर्दा योजनाको प्रक्रिया अन्तर्गत अब योजनाको उद्देश्य निर्धारण गर्ने पनि पर्दछ, विकल्पहरूको मूल्याङ्कन र निर्धारण गर्ने पनि पर्दछ, उत्तम विकल्पको छनौट गर्ने पनि पर्दछ। भनेपछि अप्सन डी हाम्रो सही उत्तर हुन आउँछ, माथिका सबै। अब 12 मा हेरौँ है। 12 मा रहेको प्रश्नले सोध्दैछ, योजना तर्जुमा प्रक्रियाको सम्बन्धमा तलको कुन क्रम सही छ? हामीले क्रमहरू पनि मिलाउनु पर्ने हुन्छ र पूर्व योग्यता परीक्षामा कुनै पनि विषयबाट कुनै पनि कुराको क्रमहरू मिलाउने प्रश्न पनि आउँदछ। त्यसैले अब यो प्रश्नलाई हामी हेरौँ। 1 मा छ वातावरणको विश्लेषण, 2 मा छ मान्यताको विकास, 3 मा छ लक्ष्य तथा उद्देश्यको निर्धारण र डीमा यानि कि 4 मा छ विकल्पहरूको विकास। अब यी मध्ये कुन चाहिँ प्रक्रिया सुरुमा आउँछ र कुन चाहिँ दोस्रो, तेस्रो र चौथोमा हुन्छ? यहाँ अप्सनहरू पनि दिएको छ है, यसरी दिन्छ हामीलाई अप्सनहरू। एमा छ 1 3 2 4 हैन, त्यसपछि बीमा 1 2 3 4, सीमा 1 4 2 3, डीमा 2 1 3 4। सिरियल्ली कुन हो त? क्रमैसँग चाहिँ कुन हो त? प्रक्रिया भनेको त क्रमैसँग हुन्छ योजना तर्जुमा प्रक्रियाको हैन। अब यो कुन हो त? सुरुमा कुन छ, त्यसपछि कुन छ र लास्टमा कुन छ? अब हामी हेर्छौँ 12 नम्बरको सही आन्सर यानि कि अप्सन छ ए। यसको मतलब के हो भन्दा एमा छ 1 3 2 4, सुरुमा वातावरणको विश्लेषण नै हो। अब 3 भनेपछि लक्ष्य तथा उद्देश्यको निर्धारण पर्यो वातावरणको विश्लेषणपछि, र यसपछि कुन पर्यो भन्दा 2 छ, 2 मा मान्यताको विकास पर्यो र 4 मा विकल्पहरूको विकास पर्यो। यसरी हेर्नुपर्ने हुन्छ। अब नम्बर 13 मा एकल प्रयोग योजना सम्बन्धी कुन भनाइ सही होइन? यहाँ हो होइन, पर्छ पर्दैन भन्ने कुरामा एकदमै ध्यान दिनुपर्ने कुरा मैले हरेक भिडियोमा यहाँलाई बताइरहेकी छु। त्यसैले तपाईँले प्रश्नलाई एकपटक मजाले पढ्नुहोस् होइन, बुझ्ने गरी पढ्नुहोस् र एकपटक पढ्दा पनि बुझ्नु भएन भने फेरि अर्को पटक पनि पढ्नुहोस्। प्रश्न नै राम्रोसँग बुझिएन भने त हामीले सही उत्तर कसरी छुट्याउने र होइन? त्यसैले प्रश्नलाई चाहिँ ध्यान दिएर पढ्ने बानी बसाल्नु होला कुनै पनि परीक्षामा। अब यहाँ हामीलाई सोधिएको छ एकल प्रयोग योजना सम्बन्धी कुन भनाइ सही होइन, होइन नहुने कुरा यहाँ सोधिएको छ है त। त्यसैले गर्दा ध्यान दिनुपर्ने हुन्छ। अब हेरौँ यहाँ के दिएको छ अप्सन 1 मा, कुनै निश्चित परिस्थितिको आवश्यकता पूरा गर्नका लागि विशेष रूपमा तयार पारिएका योजना एकल प्रयोग योजना हो भनेर यहाँ एकल प्रयोग योजनाको कुरा आएको हुँदा यो चाहिँ एकल प्रयोग योजना हो भनेर अप्सन 1 ले भन्यो। अनि अब 2 ले भन्छ निरन्तर रूपमा प्रयोग भइरहने स्थायी प्रकृतिका योजना नै एकल प्रयोग योजना हो भनेर अप्सन 2 ले भन्यो।
हैन। अनि नम्बर 3 मा अप्सन 3 मा छ भविष्यमा नदोहोरिने खालका कार्यहरूलाई तर्जुमा गरिन्छ। एकपटक निश्चित उद्देश्य वा कार्य सम्पादन भएपछि यसको प्रयोग गरिँदैन भनेर भन्यौं। अनि हाम्रो लास्ट अप्सन छ यस्ता विशेष कार्यक्रम, परियोजना वा बजेटको रूपमा हुन्छ, यसलाई तसर्थ योजना पनि भनिन्छ भनेर एकल योजना अन्तर्गत कुन चाहिँ पर्दैन भनेर हामीलाई प्रश्नले सोधेको छ। अब यसको उत्तर कुन होला भनेर ठम्याउन त्यति गाह्रो नपर्ला है, कुन चाहिँ पर्दैन भनेर सोधेको हुनाले। अब पर्दछ भनेको भए प्राय एउटा एउटै हुन्थ्यो, मिल्ने खालको हुन्थ्यो हैन। मिल्नेमा नै हामीले सबैभन्दा उत्तम सही चाहिँ कुन हो त भन्ने कुरा छान्नु पर्थ्यो। अब होइन भन्ने कुरामा यहाँ तीनवटा अप्सनहरू एकल प्रयोग योजना सम्बन्धी हो भन्ने पक्षमा छ र होइन भन्ने पक्षमा कुन छ भन्दा अप्सन 2 अर्थात् 2। यहाँ 2 मा के भनेको छ त? नपर्ने कुरा हेर्नुपर्ने हुन्छ, हामीले त प्रश्नले त्यही सोधेको छ, त्यसैले गर्दा नपर्ने कुरालाई हामीले हेर्छौँ। निरन्तर रूपमा प्रयोग भइरहने स्थायी प्रकृतिका योजना नै एकल प्रयोग योजना हो भन्ने भनाइ चाहिँ एकल प्रयोग योजना सम्बन्धी सही छैन है। अब यसपछि नम्बर 15 मा रहेको प्रश्न हेरौँ। रहेको छ योजनाका महत्व अन्तर्गत निम्नलिखित मध्ये कुन पर्दैन। यहाँ चाहिँ हामीले अगाडि भनेको एकल प्रयोग योजना अन्तर्गत कुन पर्दैन, कुन भनाइ सही छैन भन्ने कुरा हेऱ्यौँ। अब यहाँ योजनाकै कुरा आएको छ, योजनाको कुरा मध्ये पनि हामीलाई के सोधेको छ भन्दा महत्व अन्तर्गत कुन पर्दैन त, महत्वलाई हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। अब अप्सन 1 2 3 4 गरेर यहाँ पनि चारवटा अप्सनहरू दिएको छ विकल्पको रूपमा हैन। हामीले रोज्नुपर्ने हुन्छ, सही उत्तरमा टिक लगाउनु पर्ने हुन्छ। यहाँ मैले तपाईलाई हाइलाइट गरेर देखाइरहेकी छु। अब एकमा छ उद्देश्यमा जोड, कार्य सञ्चालनमा मितव्ययिता। अर्को भनेको नियन्त्रणको सुविधा, उत्प्रेरणामा सुधार, जथाभावी क्रियाकलाप रोक्नु। अनि तीनमा छ कामको वर्गीकरण, निर्देशनमा एकता, स्पष्ट निर्देशन। अनि चारमा भनेको वातावरणीय अनुकूलता, समन्वयमा सहयोग, प्रतिस्पर्धात्मक क्षमतामा सुधार। अब यी चारवटा अप्सनहरू हामीले हेरिसक्यौँ। अब यहाँ कुरा आएको छ पर्दैन, त्यो के अन्तर्गत पर्दैन भन्ने कुरा योजनाका महत्व अन्तर्गत नपर्ने कुरा हेर्नुपर्ने भएको छ। अब यसको सही उत्तर, सही अप्सन कुन होला त, कुन चाहिँ योजनाका महत्व अन्तर्गत पर्दैन? तपाईले थाहा पाउनु भएको छ होला पक्कै पनि। योजनाको महत्व अन्तर्गत तीनवटा अप्सनहरू मध्ये कामको वर्गीकरण, निर्देशनमा एकता र स्पष्ट निर्देशन पर्दैन, त्यसैले हामीले अप्सन 3 मा हाइलाइट गर्यौं। अब अर्को भनेको 16 मा रहेको प्रश्नले सोध्दैछ निर्णय लिनु भनेको के हो? निर्णय लिनु, डिसिजन लिनु भनेको के हो त हैन? निर्णय लिनु त भन्छौँ हामी, तर वास्तवमा के हो त? यहाँ अब चारवटा अप्सनहरू दिएको छ अरू प्रश्नहरूमा जस्तै। पहिलो अप्सन हेरौँ, अनेक विकल्पहरूबाट उचित विकल्प छनौट गर्ने प्रक्रिया। धेरै विकल्पहरू मध्येबाट, धेरै अब अप्सनहरू मध्येबाट हैन कुन चाहिँ बेस्ट हो त भनेर छनौट गर्ने प्रक्रिया हो भनेको छ अप्सन 1 मा। अब 2 मा भनेको छ भविष्यमा के, कसरी, कहिले, कहाँ गर्ने भन्ने निर्णय अहिले नै लिने। जुन भविष्यमा हामी कामहरूको योजना बनाइरहेका हुन्छौँ, त्यो कसरी गर्ने, कहिले गर्ने, कहाँ गर्ने, कस्तो खालको गर्ने भन्ने कुरा चाहिँ अहिले नै निर्णय लिने हैन। अहिले नै यस्तो गर्छु उस्तो गर्छु भनेर भन्नु चाहिँ भनेको छ अप्सन 2 मा। अनि 3 मा भनेको मातहतका अधिकारीहरूलाई कामको बाँडफाँड गर्नु भनेको छ। आफू मातहतका अधिकारीहरूलाई कामको विभाजन गर्नु, बाँडफाँड गर्नु भनेको छ। अनि 4 मा भनेको आफूभन्दा माथिका अधिकारीहरूको आदेश पालना गर्नु। यी मध्येबाट कुन चाहिँ अप्सन सही होला त निर्णय लिनुको लागि? पक्कै पनि निर्णय लिनको लागि हामी सहजै पत्ता लगाउँदैछौँ अप्सन 1 अर्थात् ए, सुरुको अप्सन नै ठिक छ है त। निर्णय लिनु भनेको अनेक धेरै विकल्पहरूबाट उचित विकल्पको छनौट गर्ने प्रक्रिया हो। अब नम्बर 17 मा सोधेको छ, प्रश्नले भन्दैछ निर्णय गर्नु भनेको विकल्पहरूमध्येबाट एउटा बाटो छान्नु हो। यो भनाइ कसको हो? हैन, निर्णय लिनु भनेको के हो? विकल्पहरू, धेरै विकल्पहरूमध्येबाट एउटा बाटो छान्नु, एउटा मात्रै विकल्प रोज्नु भनेर कसले भनेको हो त? यसको पनि अप्सनहरू रिकी डब्लु ग्रिफिन छ, त्यसपछि कुन्जा एन्ड वेरिज छ, अनि 3मा भनेको एसपी रबिन्स र 4मा जीआर टेरी छ। अब यो भनाइ कसको होला त? यसको सही उत्तर रहेको छ अप्सन 2, अर्थात् यो कुन्जा एन्ड वेरिजको भनाइ हो। के हो भन्दा उनीहरूको भनाइ निर्णय लिनु भनेको धेरै विकल्प मध्येहरूबाट एउटा बाटो छान्नु हो, धेरै विकल्प हुन्छन् ती मध्येबाट पनि एउटा छान्नु हो। अनि अब नम्बर 18मा छ, निर्णय लिनुलाई दुई वा दुई भन्दा बढी विकल्पहरूमध्ये उपयुक्त कार्यको छनौट गर्नु हो भनी कसले परिभाषित गरेका हुन्? अब यहाँ पनि निर्णयकै कुरा आएको छ। निर्णय लिनुलाई दुई वा दुई भन्दा बढी विकल्पहरूमध्ये उपयुक्त कार्यको छनौट गर्नु हो भनेर कसले भनेको छ त? अब अप्सन हेरिहालौँ, Stephen P Robbins, GR Terry, Ricky W Griffin, Kunza and Weirich. अब यसको चाहिँ को होला त? अब निर्णयका कुरामा परिभाषाहरूमा झन्डै उस्ता उस्तै छ हैन, अप्सनहरू पनि झन्डै उस्ता उस्तै हुन्छन्। त्यसैले यो कुरामा चाहिँ हामीले जुन भनाइहरू हुन्छ त्यसलाई ख्याल गर्न सकेको खण्डमा सही उत्तर रोज्न त्यति गाह्रो नहोला। अब यसको चाहिँ यो भनाइ कसको हो भन्दा सही अप्सन अप्सन 1, किनकि यो स्टेफेन्स पी रबिन्सको भनाइ हो। अब 19मा जाउँ। कुनै विशिष्ट समस्या समाधान गर्न कार्यहरू पहिचान गरी छनौट गर्ने प्रक्रियालाई निर्णय लिनु भनिन्छ भनी कसले भनेका हुन्? यहाँ पनि निर्णयकै कुरा आएको छ, तर फरक फरक व्यक्तिहरूले भनेको परिभाषालाई मैले यहाँ लिएकी छु। अप्सनहरू झन्डा झन्डै उस्ता उस्तै छ र परिभाषाहरू पनि झन्डा झन्डै मिल्दोजुल्दो छ। अब यहाँ कुरा आएको छ कुनै विशिष्ट समस्या समाधान गर्न। के गर्न? विशिष्ट समस्या समाधान गर्न, कार्यहरू पहिचान गरी कार्यहरू चिनी हैन, पहिचान गरी छनौट गर्ने प्रक्रियालाई निर्णय गर्नु भनिन्छ भनेर भनेको छ नम्बर 19 को प्रश्नले। तर यो भनाइ चाहिँ कसको हो त? यसको सही अप्सन कुन हो भन्दा 2 को स्टोनर। स्टोनरको भनाइ अनुसार कुनै पनि विशिष्ट समस्या समाधान गर्न कार्यहरू पहिचान गरी छनौट गर्ने प्रक्रिया नै निर्णय लिनु हो। अब यसपछि हामी नम्बर 20 मा रहेको प्रश्नलाई हेरौँ। व्यक्तिगत निर्णय भन्नाले है, व्यक्तिगत निर्णय भन्नाले के बुझिन्छ, अर्थात् व्यक्तिगत निर्णय के हो त भनेर यहाँ चारवटा अप्सनहरू दिएको छ। यी मध्येबाट कुन हो हामी अप्सनहरू हेरिसकेपछि पत्ता लगाउन सक्छौँ। 1 2 3 4 मध्ये एकको हेरौँ। ससाना सङ्गठनमा कस्तो भन्दा ससाना सङ्गठनमा सामूहिक छलफल बिना मालिक स्वयं एक्लैको निर्णय नै एकल वा व्यक्तिगत निर्णय हो। यसै गरी नम्बर 2 ले के भन्छ भन्दा व्यवस्थापकको हैसियतले सङ्गठनात्मक लक्ष्य हासिल गर्न लिइने निर्णय हो। अनि नम्बर 3 मा समूहले सङ्गठनको समस्या समाधान गर्दा लिइने निर्णय हो र उच्च व्यवस्थापकहरूले लिने निर्णय हो भनेर चारवटा अप्सनहरू दिएको छ। अब व्यक्तिगत निर्णय भनेको के होला त है? व्यक्तिगत निर्णयलाई तपाईले कसरी बुझ्नुभयो? गेस गर्नुभयो होला पक्कै पनि उत्तर। अब हेरौँ तपाईको गेस र सही उत्तर मिल्छ कि मिल्दैन है त। यसको सही उत्तर रहेको छ 1, यानि कि अप्सन ए। पहिलो अप्सन हाम्रो सही उत्तर हो। मैले यहाँ हाइलाइट गरेँ तपाईलाई बुझ्न र हेर्न सजिलोको लागि। अब व्यक्तिगत निर्णय भन्नाले के बुझिँदो रहेछ भने ससाना सङ्गठनमा सामूहिक छलफल बिना हैन, धेरैजना मानिसको भेला बिना, छलफल बिना मालिक स्वयं एक्लैको निर्णय नै एकल व्यक्तिगत योजना हो। अब एकल पछि नम्बर 21 मा हामी सामूहिकको पनि छलफल गरिहाल्छौँ हैन। सामूहिक निर्णय भन्नाले चाहिँ के बुझिँदो रहेछ त? वास्तवमा सामूहिक निर्णय के हो त? यो सम्बन्धमा अप्सनहरू चारवटा दिएको छ। पहिलो अप्सनले भन्छ एक व्यक्तिले लिने निर्णय, दुईले भन्छ सामूहिक छलफलको आधारमा सङ्गठनमा धेरै व्यक्तिहरू मिलेर संयुक्त रूपमा लिने निर्णय। अनि नम्बर 3 मा मध्यम तहका व्यवस्थापकहरूद्वारा लिने निर्णय र उच्च व्यवस्थापकहरूले लिने निर्णय। अब हामीले एकल निर्णयको बारेमा बुझिसकेका छौँ हैन, जुन व्यक्तिगत निर्णय भन्नाले के हो भनेर बुझिसकेका छौँ। त्यसपछि अब सामूहिक निर्णय, यसको उत्तर पत्ता लगाउन त्यति गाह्रो भएन होला तपाईहरुलाई पक्कै पनि। यसको सही उत्तर कुन हो भन्दा अप्सन 2, अर्थात् सामूहिक निर्णय भन्नाले सामूहिक छलफलको आधारमा सङ्गठनमा धेरै व्यक्तिहरू, अब सङ्गठन भएपछि एकजना मात्रै व्यक्ति हुने कुरा भएन, त्यहाँ भएका धेरै व्यक्तिहरू मिलेर संयुक्त रूपमा हैन, समग्रमा संयुक्त रूपमा लिने निर्णय नै सामूहिक निर्णय हो। ओके, आजको क्लासमा मैले यहाँहरूलाई जम्मा 21वटा वस्तुगत नमुना प्रश्नोत्तरहरू राखेँ जुन व्यवस्थापनबाट रहेको थियो। व्यवस्थापनको विशेष गरी योजना प्लानिङ शीर्षकबाट मैले लिएकी छु यो प्रश्नहरू। तपाईँले पनि हेर्नुहोला र केही कन्फ्युजनहरू भएको खण्डमा र तपाईँलाई कस्तो लागेको छ कमेन्टमा लेख्न नबिर्सनुहोला। अर्को भिडियोमा कुनै अर्को टपिकमा नयाँ विषयवस्तुमा आधारित भिडियो लिएर आउनेछु। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।